ल मैले चाहिँ अल्बर्टलाई होमवर्क सिकाइदिएँ, अब दुईजना मिलेर होमवर्क गर्छन्। त्यहाँ नलडे फेरि।
मलाई रिस उठिसक्यो त्यो बुकले।
अहिले लडिसकेँ।
ओइ।
अब म गएपछि कस्तो होला? नचिच्यान त्यो।
जम्मा एउटा होमवर्क छ के?
So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै ठिक छु। अहिले चाहिँ बिहानको 7:30 बज्यो र म चाहिँ कलेज जान रेडी भइसकेँ। हेर्नु त गाइज, आज मौसम यस्तो छ पोखराको, कति खुल्ला भएको। उता उतातिर त्यस्तै छ, तर यतापट्टि चाहिँ पुरै खुल्ला भयो। अनि गाइज, को कोले हिजोको भ्लग हेर्नुभयो? हिजो चाहिँ म रातभरि बसेको नसुतिकन वर्ल्ड कप हेरेर, राति 2:45बाट बिहान 5:30 बजीसम्म लगातार वर्ल्ड कप हेरेर बसेको। निन्द्रा लागेन गाइज अहिले पनि, रातभरि सुते छैन। अब कसरी पढ्ने आज? 3 घन्टा पढ्नुपर्छ कलेजमा। कसरी पढ्ने आराध्या? कसरी पढौँ म आज? कसरी पढौँ? कसरी पढौँ?
कसरी पढ्ने? मुखबाट।
बुवा चाहिँ अहिले उता गाउँतिर जानुभयो स्कुटर लिएर। अब बुवा आउनुहुन्छ अनि म जान्छु। बुवा चाहिँ काम परेर जानुभयो बिहान बिहान। के भयो?
हेर्नु नि त्यसलाई।
गाईलाई हेरिसकेँ।
बाछोलाई के बाछी।
गाई चाहिँ अल्बर्टले हेरौँ है के गर्नु लाग्छ। यी पङ्खा लाएर बसेको चाहिँ।
उदाहरण के स्टेट र मोडर्न पिरियडिक ल भनेको के हो?
मोडर्न पिरियडिक ल।
ल।
के अरे? के पिरियडिक ल अरे?
State the modern periodic law.
Modern periodic law.
अनि state Mendeleev periodic law.
Mendeleev's periodic law. According to Mendeleev's periodic law, all the physical and chemical properties of the elements are of the element is the atomic function of their atomic all the physical are the atomic function of their atomic mass are the atomic function हो।
के को?
Mendeleev's periodic law states, periodic law होइन, periodic law states that all the physical and chemical properties of the element are the atomic properties of their atomic mass.
Numbers.
Mass हो मेन्डेलिभमा, अनि मोडर्नमा बल्ल नम्बर हो। मोडर्नमा चाहिँ it states that
त्यसो हुन्छ यहाँ।
के गर्ने?
दिने यहाँ म भिडियो बनाउँछु आफू छिटो गर्ने।
फेरि गाइजहरूले नराम्रो सोच्नुहुन्छ।
यहाँ छ कस्तो नराम्रो सोच्ने र।
एक्टिङ नगर कि अब भयो।
यहाँ यो 1 2 3 4 5 6 7।
What is periodic table सोधेको के हो पिरियोडिक टेबल?
लेखिसके।
पिरियोडिक टेबल भनेको के हो भन?
The elements they were arranged in a table having rows and column which is called a periodic table.
अनि state the modern periodic law.
त्यही त भनेको नजानेर।
यही छ त खै मोडर्न पिरियोडिक ल यसरी खोज्ने हो कि पहिला मोडर्न पिरियोडिक ल देखिस् नि, यहाँ टपिक हुन्छ, यसरी खोज्ने हो। यी खै यो मेन्डेलिभ पिरियोडिक ल एउटा भयो, यो मोडर्न पिरियोडिक ल यहीँ स्टेट गरेको त यी।
टेबल भने ल है।
एउटै हो कि यहाँ हेर्ने यी, यहाँ हेर, modern periodic law states that यहाँबाट यी यहाँबाट यति यति।
मलाई सिकाउनु पर्छ।
पर्पल कलरमा देखा त यी।
अनि यो के को?
यो यहीँ यहाँ पढेर के हो यो मोडर्न होइन?
अनि यो
मेन्डेलिभको यहीँ छ त यी।
कहाँ छ?
हाइलाइट गरेर देखा त पहिले कलरमा यी देख त।
पक्रिन अझ छ कस्तो र?
यो दुइटा भयो।
अब यो 4 5 6 7।
Why are elements classified? किन क्लासिफाई गरिन्छ एलिमेन्टलाई?
किन म त्यहाँ खोज्दिनँ नि। जाब यति नै आउनु 12 छ परेर।
खै एलिमेन्ट्स कहाँ? एलिमेन्ट्स यस्तो एलिमेन्ट्स खोज्ने हो कि अब? खै
यता छ यता।
एलिमेन्ट्स भनेर कहाँ?
कस्तो एलिमेन्ट्स भन्ने गइसक्यो। पढ्न आउनु एलिमेन्ट्स।
होइन कि त्योहरू
कस्तो?
Why are के भने यहाँ? Why are elements classified?
Why are elements classified? अब कपीमा पनि छ होला नोटमा। हेर्नु हेर्ने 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 त्यहाँ केर्न पाएन यति राम्रो ह्यान्डराइटिङमा।
खै एलिमेन्ट्स कहाँ?
अझै अझै यता। यहाँबाट सुरु, यहाँबाट सुरु, म्याटरबाट।
एलिमेन्ट्स are classify कहाँ त नि?
खोज्ने नि एलिमेन्ट्स भनेर हेडिङ छ, हेडिङ।
खै कहाँ एलिमेन्ट्स?
अझै होला नि यता यता। यो सबसे होइन, अझै यता।
छैन। छैन। छैन।
यहीँ छ होला। एलिमेन्टलाई किन क्लासिफाई गरिन्छ? यहीँ छ होला नि। Elements are found in nature हो कि?
कहाँ छ? देखिनँ त मैले।
एलिमेन्ट्स are classified त आफै भन्न, किन क्लासिफाई गरिन्छ भनेर।
त्यही नजाने त सोधिराखु त बुझेन।
यस्तो लेख, यस्तो लेख, Elements are classified in order to know their physical and chemical properties.
आए लेखिदिने नि भन्ने होइन नि।
ल, मैले के भने भन् त भर्खर? Elements are classified in order to know their physical and chemical properties. मिलेछ होला है गाइस, हजुरहरूले कमेन्ट गर्नु होला मिलेछ कि मिलेन भन्।
मुहारको क्वालिटी बढाएर गोरो देखियो, यहाँ चाहिँ कालो देखियो।
लाइट बालेर हो।
अब यहाँबाट कस्तो कालो देखिरहेको थियो, त्यो दाँत्री र दाँत र त्यो आँखा टल्किरह नि, त्यो सुन टल्किरह, अनि त्यो मुख चाहिँ कालो नै कालो।
यो फ्ल्यास लाइट बालेको गाइस, अनि यताबाट एन्टी लाइट पनि आएको के, त्यही भएर कालो देखियो। फ्ल्यास लाइटले अनुहार सेतो बनाएको होला, उज्यालो बनाएको होला, अनि यताबाट रियलमा हेर्ने बेला कालो देखियो एन्टी लाइट परेर।
छिटो छिटो।
ए आराध्याले टेबल पनि ल्यायो। कहाँबाट ल्याएको टेबल? पढ्ने हो यहाँ बसेर? अड्क्यो अड्क्यो, जा त ल्याइदे।
काम छैन मेरो।
अड्क्यो के हो?
छिटो सिकाउने न भने।
खै रफ कपी ल्याए, म लेखिदिन्छु, अनि त्यही पढेर बस।
पढ्ने होइन, लेख्ने हो।
बल्ल बल्ल ल्याइ आराध्याले।
ओ यहाँ राख, म एकछिन लेख्छु त, त्यहाँ जस्तो।
ल यहाँ ल्याए, उद्घाटन गरौँ, म लेखिदिन्छु। ए लड्ने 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 लड्ने, आराध्याले ल्याइ कि आराध्याले पढ्छ ल। ए
एकछिन नबच् कि।
नचिच्या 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 न त्यो।
जम्मा एउटा होमवर्क छ कि।
भयो के भयो, नचिच्या भनेको। ल लेखौँ, कुन नम्बरको?
ओइ! यहाँ लेख्ने न, कस्तो मेरो पाना।
यहाँ लेखौँ यतिमा पेनै लेख्दैन।
अनि यो पेन कहाँ हो त नि लेख्ने पेन?
नफाल्न फेरि त्यसरी, डस्टबिन नफाल्ने हो।
चुप।
त चुप।
तँ चुप, नै चुप, सबै चुप चुप।
ल कुन नम्बर हो भन् त? फोन नम्बर है हो। एलिमेन्ट्स, यो नोको सट्टामा स्टडी लेखे पनि हुन्छ, बुझिस्? के लेख्ने अरे?
स्टडिङ।
स्टडी, स्टडिङ होइन, स्टडी।
जे भयो नि।
कस्तो मिल्छ र जे भयो नि। अब यसको answer Albert live in Pokhara यस्तो लेख्नु मिल्छ र?
मिलिहाल्छ नि आफ्नो भाषा लेख्न। अब यो ए यो बुकले नि आची।
ए बुकलाई।
अब यो Why is neon kept in zero group?
के अरे?
क्वेसन पढ्ने हो।
Why is neon kept in zero group? ल मैले चाहिँ अल्बर्टलाई होमवर्क सिकाइदिएँ, अब दुईजना मिलेर होमवर्क गर्छन्। त्यहाँ नलडे फेरि।
मलाई रिस उठिसक्यो त्यो बुकले।
अहिले लडिसकेँ।
ओइ!
अब म गएपछि कस्तो होला? त्यो नलडिकन होमवर्क गरेर बस्नु, मैले सिकाएको छु त्यो बुक दिएन फेरि, त किन चल्यो फेरि?
त मलाई।
मैले ल्याएको, मैले त्यत्रो के के गरेँ, यहाँ ठोकी पनि सक्यो है।
मेरो बुक चाहिँ मेरो च्याप्टरमा एकदम रिस उठ्यो फेरि।
यो कहिले च्याप्टर?
गाइस अहिले चाहिँ साँझको 7 बज्न लाग्यो र म चाहिँ कलेजबाट आएर दिनभरि सुतेछु, दिनभरि, किनभने हिजो रातभरि बसेको नि त ननिदाइकन वर्ल्ड कप हेरेर। अब चाहिँ यो भ्लग इन्ड गर्छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, take care. Okay guys, bye bye guys. Guys अझै निन्द्रा लागिरहेको छ, आज भ्लग बनाउनै पाइएन धेरै। Bye guys.